हेलो खगेन्द्र दाहालज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद निशीजी।
हामी सबैको नेपाल युट्युब च्यानल छ हाम्रो। अनि आज विश्व रेडियो दिवस। यहाँले चाहिँ कहिलेदेखि रेडियोमा काम गर्न थाल्नु भएको थियो? फर्स्ट एक्सपिरियन्स यहाँको सेयर गरौँ न। आज सधैँ त हामीले रेडियोबाट बोलिरहेछौँ, हाम्रो आवाज धेरै श्रोताहरूले सुनिरहनु भएको छ। आज यसो भिडियोबाट पनि धेरै श्रोतामा चाहिँ तपाईँको एक्सपिरियन्स पुऱ्याउँ कि जस्तो मलाई लाग्यो, अनि थोरै रमाइलो मात्रै।
साह्रै दुःख थियो त्यति बेला, 2063-64को कुरा हो। म एक महिना चाहिँ यो जुन असारमा अलि फुर्सदको समय हुन्छ त्यति बेला चाहिँ एक महिना चाहिँ रेडियो बागेश्वरी एफएमले तालिम सञ्चालन गरेको थियो नेपालगञ्जको किचन हटमा। किचन हट अहिले पहिल्यै पुरानो ठाउँको किचन हट अहिले त छैन त्यहाँ। एक महिनाको तालिम लिएँ। एक महिनाको तालिम लिँदाखेरिसम्म म रेडियोमा प्रवेश गर्छु जस्तो लाग्थेन, त्यति आँट आएको थिएन मलाई, होइन डर लाग्थ्यो मनमा, त्यस्तो हुन्थ्यो कि बोल्न सकिन्थेन।
किन डर लाग्यो अथवा?
म अलिक कमजोर विद्यार्थी स्कुलमा पनि। अनि त्यसपछि चाहिँ अनि अझै बोल्न सकिन्छ होला त्यहाँका, मैले चाहिँ कमेडी गर्थेँ, अभिनय गर्थेँ अलिअलि स्कुलमा पनि। त्यही भएर पनि आदरणीय दाजु समीर दाजुले चाहिँ मलाई तिमी आऊ न भन्नुभयो। त्यति बेला अफिस आऊ न, यसो आउँदै गर है भन्नुभयो। ठ्याक्कै सिलेक्ट गरे अवस्था पनि होइन जस्तो लाग्थ्यो मलाई, अनि हो जस्तो पनि लाग्थ्यो। अनि अरू दुई तिनजना साथीहरू चाहिँ सिलेक्ट भएको थियो, म चाहिँ हो होइन दोधारमै म एफएम जान्थेँ। एफएम गएर साथीहरूले काम गरेको हेर्थेँ मात्रै, समीर दाइले चलाएको, कम्प्युटर चलाएको, कसरी त्यो आवाजहरू काट्छन् यताउता हेर्थेँ। अनि बिस्तारै बिस्तारै विज्ञापनहरू बनाउन थालेँ।
त तपाईँ पहिला रेडियो सुन्नुहुन्थ्यो होइन, त्यसपछि तपाईँलाई रेडियोमा बोल्ने इच्छा जाग्यो, अनि त्यसपछि तपाईँ रेडियोमा जानुभयो, अनि त्यसपछि चाहिँ के भयो?
हो। अनि त्यसपछि चाहिँ समीर दाइले एउटा कार्यक्रम चलाउनु भएको थियो, त्यो एमओसी चलाउनु छ, अझै पनि चलाउनु छ। त्यो कार्यक्रममा चाहिँ गाई जात्राको दिन थियो, त्यति बेला मैले बोलेको। हुन त विज्ञापन त्योभन्दा अगाडि एक दुईवटा विज्ञापन त मैले त्यो भइसकेपछि त्यो लाइभ जाँदाखेरि गाई जात्रामा म धुर्मुस र माग्ने बुढा बनेको थिएँ होइन, एउटै मान्छे दुइटा बनेर गर्दाखेरि तल चाहिँ दुई तिनजना मान्छेले भेट्न आउनुभएको थियो। त्यो एकदमै खुसी लाग्दो समय थियो।
फर्स्ट टाइम बोलेर नै मान्छेहरू भेट्न आउनुभयो।
फर्स्ट एकदम भेट्न आउनुभएको थियो, तिनजना कि चारजना यति आउनुभएको थियो मान्छेहरू, तल गेटमा आइपुग्नु भएको थियो, माग्ने बुढा धुर्मुस आएको छन् भेट्नु पऱ्यो भनेर होइन त्यति बेला।
वा,
अनि त्यो सम्झना अझै पनि मलाई याद आउँछ।
के क्यारिकेचर गर्नुभएको थियो त्यस्तो राम्रो कि मान्छेलाई, श्रोताहरूलाई आकर्षण गर्ने खालको? हामी पनि सुनौँ न, थोरै सुनौ न, मिठो गर्नुहुन्छ यहाँले।
अहिले त मैले छोडिसकेको छु, पहिला त्यतिखेर धुर्मुस र माग्ने बुढाको। अनि धुर्मुसले ऐ मेरी सुन्ती भन्ने खालको बोल्थ्यो होइन। अनि त्यतिखेर माग्ने बुढाले ल्या खत्याम आबु आबा त्यसका बाद यो धुर्मुसलाई लात्ते लाने बारीको बाटामा पुऱ्याइन्छ नि थाहा पाउँछ, ओइ कस्तो माग्ने बुढा रहेछ भन्थ्यो। अहिले त धेरै आउँदैन मलाई, मैले धेरै छाडिसकेको छु काम क्यारिकेचर गर्नलाई।
अहिले आजभोलि रेडियोमा काम गरिरहनु भएको छ, कस्तो लाग्दैछ?
ठिकै छ, छाड्न सकिएको छैन, यो नसा एउटा हुँदो रहेछ होइन, छाड्न सकिएको छैन। बागेश्वरी हुँदै कृष्ण सार एक्सप्रेस हुँदै अहिले सद्भाव रेडियो
किन छोड्न चाहनुहुन्छ? पहिला पहिला चाहिँ एकदम धेरै आउन चाहनुभयो, अहिले चाहिँ किन छोड्न चाहनुहुन्छ रेडियो?
होइन। छोड्न सकिँदो रहेनछ होइन, चाहेर पनि छोड्न सकिँदैन। कहिलेकाहीँ चाहिँ हुन्छ नि कुनै पनि पेसामा जसलाई पनि त्यो के नगरौँ कि के हो यो अन्त अरू काम गरौँ कि भन्ने लाग्छ। एक दुई दिन आएन भने रेडियो अर्को मनमा त्यो खुल्दुल खुल्दुल हुन्छ। शनिबार पनि म शनिबार प्रायः बिदा बस्छु यता, शनिबार पनि घरमा मलाई खुल्दुल खुल्दुल हुन्छ, रेडियो आउन मन लाग्छ, त्यही भएर म धेरै जसो शनिबार पनि आउँछु। त्यस्तै छ।
आज विश्व रेडियो दिवस, यहाँलाई के भन्नु छ?
सबैलाई शुभकामना छ। रेडियोलाई अगाडि बढाउन हामीले प्रयास गरिरहेका छौँ र विशेष गरी रेडियोमै भविष्य खोज्नेहरूका लागि अलिकति गाह्रो छ अहिलेको समय पनि। रेडियो अलिक कम सुनिन्छ भनिन्छ, तर पनि हामी रेडियोमै लागिरहेछौँ। रेडियोलाई नै अगाडि बढाउँ। कसैले रेडियोमा आउन चाहन्छ भने स्वागत छ, तर रेडियोमै मात्रै राम्रोसँग गर्छु, मेहनत चाहिँ गर्नुपर्छ।
मेहनत चाहिँ गर्नुपर्छ।
ख्याल ख्यालमै रेडियोमा आएर बोल्छु यस्तो सोच्नु भएको छ भने एकदमै तपाईँ नलाग्दाखेरि नै राम्रो हुन्छ भन्न चाहन्छु र शुभकामना पनि छ सबैलाई।
हस्, thank you so much तपाईँलाई।
हस्, धन्यवाद यहाँलाई।